यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
नायक तथा निर्माता नबल खड्का, काँडेतारबाट पनि तपाईलाई एक तरिकाले दुर्घटना भनौँ या तपाईलाई दुःख दिने अवस्था सिर्जना भएको थियो भनेदेखि अहिले फेरि यहाँ चाहिँ कस्तो दुर्घटनामा पर्नुभयो?
अब चलचित्र काँडेतारको विषयमा उठाइहाल्नुभयो। अब चौतर्फी घेराबन्दीमा परियो, सेन्सर भइसकेको फिल्मलाई पनि सम्बन्धित अब छिमेकी राष्ट्रको दूतावासले गएर सेन्सर सचिवदेखि त्यहाँका सदस्यहरूलाई किन सेन्सर पास गरिस् भन्नेदेखि चलचित्र बिगारपूर्ण पुगेर यो कसले यो फिल्म बनाउन अनुमति दियो भनेदेखि प्रेस मिट गर्दाखेरि चाहिँ जामर ल्याएर रोक्नेदेखि यावत अब कुराहरू घटनाक्रमहरू त्यसमा जोडिएका छन्। अब सिनेमा हलमा अब हलै नपाउने अवस्थासम्म स्थितिमा पुर्याए, त्यो जगजाहेर छ, धेरै कुरामा बोली पनि सकियो। अब त्यो धेरै पाठ सिकाएको छ र देशको राष्ट्रियता, देशभक्तिको कुरा वास्तवमा जति सजिलै रूपमा हामीले उठाइरहेका थियौँ त्यो धेरै गम्भीर मोडमा पुगिसकेको रहेछ।
त्यसले केही पाठ पनि सिकायो।
देशै दुर्घटनाको अन्तिम चाहिँ डिलमा उभिएको छ कि जस्तो आभास र महसुस भएको छ मलाई चाहिँ। तितो यथार्थ हो मेरो, तर त्यसो नहोस्, त्यही पनि प्रयत्नरत र सङ्घर्षरत अहिले पनि म जस्ता धेरै नेपालीहरू हुनुहुन्छ देशमा विदेशमा रहनुभएको। त्यस कारणले गर्दा त्यो अवस्थाबाट देश बचाउनुपर्छ, बच्नुपर्छ भन्ने नै लाइनमा अहिले पनि हामी सङ्घर्ष गरिरहेको स्थिति हो। यो विषयमा यति नै बोलौँ काँडेतारका विषयमा। र यो 2083 सालमा फेरि पुनः रिलिज गर्ने फेरि आँट हिम्मत साहस जुटाएका छौँ। अहिले विदेशतिर विभिन्न ठाउँहरूमा यो चलचित्र देखाइरहेका पनि छौँ, यो पनि जानकारी गराउन चाहन्छु। र यो अभियान हो, यो चाहिँ एउटा सिमानामा काँडेतार बार लाउनुपर्छ, माटो र मान्छे जोगाउनुपर्छ भन्ने यो अभियान हो।
नेपाल चाहिँ पुरै प्रतिकूल रह्यो।
अहिले तपाईँले देखिरहनु भएको खुला बोर्डरका कारणबाट कति कुरा अपराधहरू छिरेका छन्। अहिले बङ्गलादेशदेखि लिएर श्रीलङ्कादेखि लिएर आम त्यहाँका नागरिकहरू चाहिँ सर र पसेर आज लाखौँ लाख चाहिँ त्यहाँ चाहिँ ती नागरिकहरूले गर्दा या देशको चाहिँ जुन राष्ट्रिय सुरक्षा होइन, एउटा जनमानसमा जुन प्रकारको एउटा चाहिँ त्यो भनौँ न यो जनसुरक्षाको कुरा, सामाजिक सन्तुलनका कुराहरू, राष्ट्रिय सुरक्षाका कुराहरूमा खलल पुर्याइरहेको अवस्था छ। अब यो कुराको महत्त्व, यो कुराको जुन उठान गरेको छ यसको औचित्य अझ बढ्दै गएको छ र एक दिन यो राज्यले त्यो नगरिकन सुख छैन। हामी त्यो लामो एउटा यात्रामा छौँ, यो यात्रामा सबै नेपालीहरूले बुझ्नुहुन्छ भन्ने लागेको छ।
काँडेतार तपाईँको व्यवसाय होइन, अभियान हो।
होइन, व्यवसाय पनि हो, व्यवसायसँग चाहिँ यसले मुख्य कुरा चाहिँ अभियान हो, अवेरनेस गर्नको निम्ति बनाइएको चलचित्र हो, मुख्य यो चाहिँ त्यो हो। र अब चिया, म त्यहाँ माङमालुङ चिया बगानको चाहिँ म सेयर धनी मध्येको एक हुँ।
अब यो माङमालुङ चिया बगानबाट चाहिँ कसरी लुटिनु भयो तपाईँ?
यो झन्डै 51-52 सालमा स्थापना भएको इलामको एकदमै सुन्दरीय ठाउँमा यो चाहिँ चिया बगान थियो, छ। र यसको त्यतिखेर मलाई भनेअनुसार चाहिँ लगभग 5500 रोपनी जग्गा यामा चिया बगान फैलिएको छ भनिएको थियो। त्यसमा चाहिँ नै केही प्रति जग्गा रहेछ र केही नम्बरी जग्गा रहेछ, त्यो गरेर चाहिँ 5500 रुपियाँ 100 रोपनी जग्गा रहेछ। त्यो अब एक प्रकारले राम्रै चलिरहेको छ। पहिला जितमान राईले यसलाई अध्यक्ष हुनुहुन्थ्यो कार्यकारी, उहाँको कालमा राम्रै भइरहेको थियो र पछि आएर अहिले केदार लामिछाने भन्ने त्यसको चाहिँ कार्यकारी अध्यक्ष हुनुभयो, किरण राई अध्यक्ष हुनुहुन्छ र एकजना केन्द्र प्रसाई भन्ने जो चाहिँ त्यसको सञ्चालक सदस्य हुनुहुन्छ। उहाँहरूले चाहिँ पछि आइसकेपछि अनि मैले आफैले पनि यो सेयर सदस्य साथीहरूले अब वर्षौँदेखि यो चाहिँ चियाबाट उत्पादनबाट मुनाफा नरहेको, मार्केट बजारीकरण गर्न सकिएन, यसलाई चाहिँ गरौँ भन्दाखेरि अब कोही त्यस्तो छैन भने म एउटा सेयर धनी भएको नाताले र एउटा सेलिब्रेटी एक खालको चाहिँ सबैतिर चिनजान परिचित भएको कारणले म यसलाई बजारीकरण गर्छु र यो सबै संयुक्तमा गरौँ भन्ने उद्देश्यले मैले यसलाई चाहिँ बजारीकरण पनि गरेँ, जसमा माङमालुङ एउटा ट्रेडमार्क, एउटा चाहिँ सेलिब्रेटी ट्रेडमार्क लिएर भाटबन्डी बिग मार्ट, यो भाटबन्डी सुपर मार्केट, बिग मार्ट, यो सेल्सबेरी, तपाईँ के के मार्ट, नेपालका सबै मार्टहरूमा यसको चाहिँ गएको थियो र एकचोटिमा चाहिँ नि तपाईँको लाखौँ अब करोडौँको उसमा चाहिँ यो पुगिसकेको अवस्था थियो र मलाई एकाएक उहाँहरूले चिया दिनु भएन। त्यसपछि मैले चाहिँ त्यहाँ मुनाफा गराइदिइरहेको थिएँ र त्यो अलिकति यो प्रसङ्ग जोड्नु ठिक होला कि भनेर मैले संक्षिप्त राखेँ। अनि उहाँहरूले भन्नुभयो मलाई 800 समथिङमा केजीको दिइरहनु भएको थियो, अब 3500 भन्दा कममा दिन सकिँदैन भन्नुभयो। ल ठिकै छ, त्यो पनि गरौँ त भनेर म एग्रिमेन्ट गर्न गएको, उहाँहरूले त्यसपछि भागेर जानुभयो। अनि पछिबाट मैले छोडिदिउँ, अब म चाहिँ करोडपति फेरि घाटा गएँ त्यसमा, त्यो अब साथी सेयर सदस्य साथीहरूलाई चाहिँ मुनाफा खुवाउनु थियो मैले त, अब उहाँहरूलाई चाहिँदैन भने मलाई पनि केही छैन, मतलब म करोड डुबेँ, ठिकै छ, मलाई दशा लागेको रहेछ भने म निस्केँ। अब मैले व्यापारै गरेँ, म त अरू चिया बगानमा पनि ल्याएर बिक्री वितरण गर्थेँ, मलाई त्यो गर्नु थिएन, किनभने माङमालुङ चिया बगानकै चिया बेच्नु थियो नि त मलाई त। अनि पछि मैले छोडिसकेपछि केही वर्षपछि मैले सुनेँ।
चिया बगान त उत्पादनै बन्द भयो अरे भनेपछि लगभग 4 वर्ष भएछ त्यो। अब म त आफ्नो सिनेमा क्षेत्रतिर व्यस्त भएँ,
तपाईँले आफ्नो सेयर फिर्ता लिनुभयो?
लिएको छैन, मेरो ती छ होइन।
लगानी कति हो तपाईँको
लगानी यस्तो छ, त्यहाँ चाहिँ पहिला हामीले 4-5 जना साथी पसेर लगभग चाहिँ मेसिनहरू हामीले नै किनेका थियौँ। त्यतिखेर झन्डै करोड जस्तो हाम्रो खर्च भएको थियो।
सामूहिक?
सामूहिक 4-5 जना थियौँ हामी, त्यसमा म पनि सेयरमा थिएँ।
भनेपछि 20-25 लाखको हाराहारीमा।
त्यस्तै थियो सुरुमा चाहिँ। पछि चाहिँ उनीहरूले 5 लाखभन्दा माथि लाउन नपाउने भन्ने अहिले प्रावधान ल्याएका छ अरे, अनि त्यही अनुसारले नै छ भन्ने मैले चाहिँ छ। अनि अर्को कुरा चाहिँ तपाईँको के हो भन्दाखेरि चाहिँ त्यहाँ त 493 जना अहिले सेयरधनीहरू रहेको कम्पनी रजिस्ट्रार कार्यालयमा छ, तर उहाँले 600 भन्दा बढीलाई चाहिँ सेयरधनी बनाइसक्नु भएको छ। त्यो पैसा पनि यहाँ चाहिँ तपाईँको मेन्सन गर्नु भएको छैन। र त्यो चिया बगानको जो मार्केटिङको कुरा मैले गर्दै थिएँ, अनि 4 वर्षदेखि त्यो बगान नचलेको रहेछ र पछि के भएर चलेन छ अनि के गर्दै हुन्छ भने त त्यो 80 रोपनी जग्गा त उहाँहरूले my home my garden भनेर एउटा शीर्षक निकाल्नु भएछ केन्द्र प्रसाईजीले, मुख्य त्यसको योजनाकार, र त्यसलाई चाहिँ उहाँहरूले चाहिँ नि अनि प्लटिङ गरेर रोपनीका रोपनी जग्गा बेच्न थाल्नु भएछ। त्यसमा चाहिँ केदार लामिछानेले पनि 15 रोपनी जो कायकारी निर्देशक हुन्छ उहाँले आफ्नो नाममा ल्याउनु भएछ। अनि यो कुरा पनि सुनियो। अनि सुनिसकेपछि आजभन्दा झन्डै 1 वर्ष अगाडिदेखि चाहिँ यो कुरा रोक्नुपर्छ होइन। म पनि आफू सेयरधनी र सेयरधनी साथीहरू चाहिँ अब कोही हङकङ, कोही युके, कोही तपाईँको अमेरिका, देशभरिका विभिन्न जिल्लाका साथीहरू हुनुहुन्छ कि, अनि उहाँहरूलाई सबैलाई थाहा पनि छैन के भइरहेछ भनेर। अनि त्यो भएको कारणले गर्दाखेरि अब हामी बुझ्ने केही साथीहरू, संस्थापक केही साथीहरूसँग बसेर चाहिँ नि अब यसलाई रोक्नुपर्छ र उहाँहरूले जसरी चाहिँ नि अब यो मुद्दा उठाउँछौँ हामी, यो त तपाईँहरूले कि त यो अडिट गर्नुभएको छ, यो अडिट के हो भन्दाखेरि यो अडिट सबै फेक हो भन्नुहुन्छ उहाँहरू आफै। के अरे ब्याङ्कको लोन निकाल्नको निम्ति तपाईँको चाहिँ नि एक ठाउँमा सिभिलबाट 3 करोड, अर्को चाहिँ नि राष्ट्रिय केबाट चाहिँ नि 1 करोड गरेर 4 करोड निकाल्नको निम्ति फेक गरे, फेक बनाएको। अनि फेक हो भनेदेखि सानो किन पेस गर्नुभएको भन्दाखेरि अब होइन यही हो भन्नुहुन्छ, उहाँहरू जबरजस्ती गर्नुहुन्छ। अनि यसरी त मिल्दैन कि त आन्तरिक रूपमा तपाईँहरूले चाहिँ यो भनेर हामी सबैलाई बुझाउनुहोस् ठिक छ, होइन भनेदेखि तपाईँहरूले चाहिँ जुन कम्पनी रजिस्ट्रारको कार्यालयमा तपाईँहरूले पेस गर्नुभएको छ त्यो मुताबिक नै हामी जाने हो, र सरकारले पनि त्यही अनुसार चाहिँ गर्ने हो। गर्दाखेरि झन्डै 15 करोड रुपियाँ चाहिँ त्यहाँ अहिले हिनामिना भएको देखिन्छ। त्यसमा उहाँले चाहिँ केहीलाई तिरेको भनेर उहाँले भन्नुभएको छ। ती बिल भौचरहरू सबै चाहिँ डुप्लिकेट छन्। त्यो भइसकेपछि त यो न्यायालय मरेको न्याय मरेको देश त होइन, होइन। र अन्याय सहनु पनि एउटा पाप हो। हामी जस्तो व्यक्ति त त्यहाँ हुँदाहुँदै एउटा राष्ट्र जोगाउने कुरा, एउटा चाहिँ देश जोगाउने कुरामा त हामी यति मरिहत्ते गरेर लागिरहेछौँ भने आफै इन्भल्भ भएको सेयर धनी आफै भएको मालिक भएको चाहिँ चिया बगानमै दिन दहाडै लुट्दाखेरि त्यो रमित भएर बसेर हेर्न सकिएन। अब जसरी गिरिबन्धु टी स्टेटमा चाहिँ त्यहाँ नीतिगत भ्रष्टाचार रूप गरेर नीतिगत रूपमै प्रक्रिया पुऱ्याएर जसरी त्यो बगान सिध्याउने रणनीति भयो, त्यही मुताबिक यसमा पनि तपाईँको चाहिँ त्यही रणनीति अख्तियारी गरिएछ। अनि ती मान्छेहरूलाई मैले भने तपाईँहरू यसो गर्नु भएन, यस्तो यसो गर्नु भएन नि, किनभने त यो त नि तपाईँलाई भोलि कानुनले समात्छ भन्दाखेरि के को कानुनको कुरा गर्नुहुन्छ? माननीय मन्त्री, मुख्यमन्त्री, तपाईँको कम्पनी रजिस्ट्रारको कार्यालयको रजिस्ट्रार, सब रजिस्ट्रार त हामीले सर्व गरेर लिएर आएको त्यहाँ, यही तपाईँहरूले मुद्दा लफडा गर्नुहुन्छ भनेर डाइरेक्ट केन्द्र प्रशासनले मलाई भन्नुहुन्छ यार। भनिसकेपछि उहाँहरू सबै अब न्यायालय, अब न्यायाधीश, अब श्रीमानहरू सबैले हामी चाहिँ किन्न सक्छौँ भन्ने खालको उहाँहरूको धम्की छ। भनेपछि अनि उहाँहरू चाहिँ को रहेछ भनेको त त्यही गिरिबन्धु टी स्टेटकै चेला चपेटाहरू कार्यकर्ताहरू हुँदो रहेछ खासमा चाहिँ। भनेपछि उहाँहरू गर्न सक्ने चाहिँ हुनुहुँदो रहेछ, यो चाहिँ मैले बुझेँ। त्यस कारणले त्यसो भए यो चाहिँ नि हामी यसरी हुन दिन्नौँ र यत्र 493 जना भएका सदस्य भएको संस्थामा विधिवत रूपमा उहाँहरूले त 600-700 पुऱ्याइसक्नु भएको छ, तर विधिवत रूपमा कम्युनिटी रजिस्टरमा भएका साथीहरूकोले यो जुन आशा अपेक्षा र एउटा भरोसा गरेको चिजमा यस्तो गर्न त दिनदारी गर्न दिनु भएन भनेपछि हामीले रोक्यौँ। उहाँहरूले चाहिँ यो जुन केदार लामिछानेको जुन चाहिँ सञ्चालक समिति थियो, उहाँहरूले रातारात चाहिँ नि अस्ति पुस 26 गते चाहिँ एउटा चाहिँ तथाकथित सानो सभा अर्को भनेर 4 जनाले साइन गरेर चाहिँ तपाईँको चाहिँ कम्युनिटी रजिस्टरमा पेस गर्नुभएको छ। अर्को कार्य समिति, फेरि नयाँ कार्य समिति उहाँहरूले त्यो फर्मेसन गर्नुभएको छ। अनि त्यो हामीले चाहिँ नि यो गलत छ भनेपछि कम्युनिटी रजिस्ट्रार कार्यालयले पनि यो चाहिँ गलत गर्यो, यो मान्य हुँदैन भनेर उहाँले दिनुभएको छ। र आर्थिक जुन 15 करोडको कुरा छ विभिन्न शीर्षकमा, अब त्यो शीर्षकको कुराहरू पनि हामीले आर्थिक हिनामिना अब अदालत गएर अथवा भ्रष्टाचारको रूपमा चाहिँ अख्तियार गएर शुद्धि सम्पत्ति शुद्धिकरणमा यी सबैतिर हामी जाने योजनासहित हामी चाहिँ अहिले जुटेका छौँ।
अनि अब तपाईँहरूको बाँकी प्रक्रिया भनेको अख्तियार र अदालत।
सम्पत्ति शुद्धिकरण पनि हामी जान्छौँ।
सम्पत्ति शुद्धिकरण भनेको ती व्यक्तिहरूका विरुद्ध।
ती व्यक्तिहरूले जो मुनाफा गरेका छन् र त्यो पैसाहरू जुन तरिकाबाट अहिले चाहिँ हामीलाई उल्टै कम्पनीमा ऋण हो भनेर उहाँले भनिरहनु भएको छ, तर उहाँहरूले कलेक्सन गरेको आय आर्जन गरेको 15 करोड देखिन्छ र कसरी चाहिँ अब त्यो ब्याङ्कका स्याङ्कको सबैको चाहिँ हामी चाहिँ कसरी संस्था चाहिँ अथवा माङमालुङ चिया बगान चाहिँ कसरी ऋणमा छ, कसरी हामी ऋण स्वीकारेर हामी फेरि घरबाट लगेर तिर्ने, यो कुरामा हामी सहमत छैनौँ। किनभने उहाँहरूले हिसाब किताब नै सबै फेक गरेको लिएर त्यो चाहिँ अब कर्मचारीहरूलाई उहाँ चाहिँ 4 वर्षदेखि ऊ चलेको छैन, के अरे माङमालुङ बगान चलेको छैन, उहाँले 2 करोडभन्दा बढी पेमेन्ट गरिसक्नु भएको छ, जबकि कामै भएको छैन। भनेपछि यो दिउँसै रात पार्ने काम जो भएको छ यसलाई हामीले मान्ने अवस्थामा छैनौँ र हामी कानुनी प्रक्रियामा अगाडि बढिसकेका छौँ।
विगतमा कतिको यसले यहाँहरूलाई बोनस खुवायो?
बोनस त अहिलेसम्म खुवाएकै छैन, तपाईँको कसैले खुवाएको छैन।
लगानीको त मान्छेले रिटर्न खोज्छ नि,
सानो समयमा एउटा सानो पोको यत्रो चाहिँ चियाको पोको दिने गरेको थियो, त्यो पनि अब तपाईँको यिनीहरू आइकन त्यो पनि दिन छोडे, कसैले पनि पाएको छैन। सोध्नु होला कसैले पाएको छैन।
जसको जति लगानी भयो सञ्चालकहरूको मोजमस्ती भयो।
त्यहाँ थपेको थपै अनि उल्टै विभिन्न ऋण पर्यो भन्दै फेरि सेयर थप्न लाउँदै नयाँ सेयर सदस्यहरूलाई फेरि त्यहाँ चाहिँ तपाईँको चाहिँ झुक्क्याउँदै सेयर बढाउन लाउँदै उनीहरूको पनि पैसा लुट्ने काम मात्रै भएको छ।
त्यसो भए तपाईँहरू यति सचेत हुनुहुँदो रहेछ, नजिकबाट हेर्नु हुँदो रहेछ र कमी कमजोरी खोतल्नु हुँदो रहेछ र यस तहमा आउनु हुँदो रहेछ भने कैयौँ पब्लिक कम्पनीहरू छन् नि, लिमिटेड कम्पनीहरू धितोपत्र बोर्डमा दर्ता भएका र उनीहरूले मनोमानी गरेर चाहिँ सेयर निष्कासन गरिरहेका हुन्छन् र सर्वसाधारणले त केही थाहा नपाइकन लगानी गरिरहेका हुन्छन्। त्यहाँ झन् कति भ्रष्टाचार र अनियमितता हुँदो होला।
यो देश डुबेकै भ्रष्टाचारले हो नि त, अनियमितताले हो नि त। आज यत्रो ध्वस्त भयो नि देश, यस्तो चाहिँ आक्रोश आवेश आएर अस्ति चाहिँ तपाईँको 23-24 गतेको जुन जेनजी आन्दोलन भयो नि त, यो भ्रष्टाचारको विरुद्धमा थियो नि त। सारा कुराहरू तपाईँ हामी जस्तो मिडियाले अथवा हामी जस्ता चाहिँ एउटा चलचित्र क्षेत्रका मान्छेहरूले अथवा अलिकति चाहिँ सचेत नागरिकले आज उठाएकै विषय यही हो नि त। यो चाहिँ माथि तलदेखिको एउटा चाहिँ कार्यकर्ता चेला चपेटा नेतादेखि देशकै प्रधानमन्त्री मन्त्री नै त्यसमा इन्भल्भ भइसकेर अब भ्रष्टाचार गर्न नै प्रेरित गरेपछि कसको के लाग्छ? हामी जस्ता सचेत मान्छेहरूले बोल्ने मात्रै हो, हामीले बोलेको कसले सुन्छ र?
फेरि अब मामनु चिया विकासमा हामीले जुन कुराहरू औँल्याएका थियौँ अथवा यो सुझाव समितिले, व्यवस्थापन समिति सुझाव समितिले दिएको प्रतिवेदन, त्योभन्दा अगाडिका त्यहाँ भएका किनबेच, रकम दाखिलादेखि लिएर चियाको अवस्था अनि त्यहाँ लगाइएका कामका आधारहरू के छ कसो छ भन्नुहुँदाखेरि अब धेरै कुराहरू चाहिँ के भने अब एक त अब ब्याङ्किङ प्रणालीलाई मा पैसा दाखिला गरेका कतिपय कुराहरू बिल भौचरहरू उहाँले देखाउन सक्नु भएन। अब त्यही चिया बेचेको के अरे त्यो जग्गै बेचेको पैसा पनि ब्याङ्कमा दाखिला भएको छ अथवा छैन भन्ने कुराको त्यसको पनि आधिकारिकता केही छैन। त्यो उहाँहरूले दिनुपर्ने। हामीले कम्पनी रजिस्ट्रारको कार्यालयमा निवेदन दिँदाखेरि त्यसमा पनि उहाँहरूले प्रश्न भन्न सक्नु भएको छैन। भनेपछि यसरी धेरै कुराहरू त्यहाँनिर कमी कमजोरीहरू देखियो र त्यो कुरालाई अब तिमीहरूले आत्मसात गर, कति कति कमजोरी कमी भएको छ त्यो कुरा स्पष्ट भनेपछि हामी सबैजना मिलेर त्यो चिया विकास कम्पनीलाई चाहिँ हामीले अगाडि बढाएर लानुपर्छ है। यसमा तपाईँहरूले भएको जाने अन्जाने जुन रूपमा भएको छ त्यसलाई चाहिँ तपाईँहरूले स्पष्ट बनाउनुहोस् भनेर जहिले पनि हामीले के भने संवाद र सहमतिको आधारमा यसलाई टुङ्ग्याउँ भनेर पटक पटक हामीले उहाँहरूसित वार्ता गऱ्यौँ, बोलायौँ, फोनबाट कुराहरू गऱ्यौँ। उहाँहरू 5-6 पटक यहाँ आउनुभयो, सिनामङ्गलमा बस्यौँ, त्यो के अरे सिंह फ्यामिली रेस्टुरेन्टमा बस्यौँ, यहाँ बागबजार हार्दिकमा बस्यौँ होइन। अनि अब धेरै ठाउँमा हामी अनि कम्पनी रजिस्ट्रारको कार्यालयमा हामीले निवेदन दर्ता गर्दाखेरि पनि त्यहाँ पनि पटक पटक त्यहाँ माथि के भन्छ यो पेज के अरे लिनलाई तारिख लिनलाई आउँदाखेरि पनि पेसीको लागि आउँदाखेरि पनि हामी बसेर
पेशी तारिका अदालतमा पनि छ यो मुद्दा।
मुद्दा कम्पनी रजिस्ट्रार दियौँ। त्यही भएर अस्ति कार्तिक 23 गते उहाँहरूले फैसला गरिदिनु भयो। त्यो हामीले हालेको मुद्दा कम्पनी रजिस्ट्रार
कुन सर्वोच्चले? ए कम्पनी रजिस्टर कार्यालयले।
कार्यालयले ठहर गरिदिएको छ। उहाँहरूले गरेको त्यो 79-80कोदेखि लिएर 80-81को त्यो जुन उहाँहरूले वार्षिक प्रतिवेदन पेस गरेर यहाँनिर दर्ता गराउनलाई कम्पनी रजिस्ट्रार गर्नुभएको थियो, त्यो चाहिँ नियम बमोजिम भएन भनेर उहाँहरूले त्यसलाई बदर गरेर नयाँ रूपबाट आउनुहोस् भनेर भनेको पनि छ, कम्पनी रजिस्ट्रार कार्यालयले दिएको छ। अब त्यो सम्बन्धमा पनि उहाँहरूले हामीलाई अहिलेसम्म केही सोधपुछ गर्ने, अब यसलाई यसरी जाउँ यसरी लैजाउँ भनेर उहाँहरूले सोध्नु पनि भएको छैन होइन।
यो कम्पनी प्राइभेट लिमिटेड हो कि पब्लिक लिमिटेड हो?
माङमालुङ कम्पनी के पो भन्छ स्पष्ट मैले पनि
यो प्राइभेट लिमिटेड कुन कानुन अनुसार कम्पनी ऐन लिमिट प्रा.लि. लेखिन्छ कि लिमिटेड मात्र लेखिन्छ?
होइन, त्यो म पनि अलिकति माङमालुङ चिया लिमिटेड, लिमिटेड,
लिमिटेड। लिमिटेड भनिसके पछाडि त तपाईँको पब्लिक कम्पनी भयो, सर्वसाधारणका लागि सेयर निष्कासन पनि गर्न मिल्ने, धितोपत्र बोर्डमा दर्ता भए पछाडि यसका निश्चित प्रक्रियाहरू होलान् होइन? यसर्थ त यो, अनि तपाईँहरू पनि सेयर होल्डर हो यसको।
हजुर, सेयर होल्डर।
अनि यसको सञ्चालक समितिको अध्यक्ष चाहिँ को हो?
अब यो हामीले जति बेलामा त्यहाँ हामीले निवेदन दियौँ त्यति बेलामा चाहिँ केदार लामिछाने, त्यसको अध्यक्ष चाहिँ किरण कुमार राई, केदार लामिछाने उहाँ चाहिँ अब सिओ पनि हो त्यहाँको, होइन, सिओ पनि हो। अनि केन्द्र प्रसाई, मणिराज भण्डारी उहाँहरू त्यसमा हुनुहुन्थ्यो। अब अहिले फेरि त्यो व्यवस्थापन समितिमा नयाँ आयो, त्यसको अध्यक्षमा गणेश अधिकारी, त्यसपछि के अरे नयाँमा कस्तो शशि कुमार भन्ने उहाँ आउनु भएको छ अरे सिओमा भनेर भन्नुभएको छ। यो बिचमा त्यो चेन्ज भयो। अनि अस्ति त्यही कुरा भयो, मैले भने यसरी देखिया छ कम्पनी रजिस्ट्रार कार्यालय पनि तपाईँहरूको एगेन्स्टमा तपाईँहरूले गरेको काम कारबाहीमा यसमा चाहिँ कैफियत देखायो है, अब यस्तो छ, अब हामीले भन्दाखेरि तपाईँहरूले नमान्ने, कम्पनीले नै ठहर गरेको छ, ठहर गरे पश्चात अब तपाईँहरू त्यसलाई कसरी जानुहुन्छ, तपाईँहरूको कमी कमजोरी देखियो, अब तपाईँहरू खुलस्त रूपमा आउनुहोस् न कुरा गर्नलाई, के कति छ यसलाई मिलेरै जानुपर्छ, अगाडि बढ्नुपर्छ भनेर भन्दा हामी आउँछौँ यो हुन्छौँ भनेर भन्ने, अनि फेरि पछि फेरि आउँदै नआउने के, त्यसरी त्यो रूपबाट उहाँहरूले अलिकति त्यसलाई छली पनि राख्नु भएको छ।
तपाईँहरूको ठ्याक्कै माग चाहिँ के हो त बुद्धागत रूपमा भन्नुपर्दा?
हामीले चाहिँ अब माङमालुङको चियाको सम्पूर्ण जे जति व्यवस्थापकीय समितिले दिएको सुझाव, त्यसमा देखिएका कमी कमजोरी जति हामीले औँल्याएका छन् त्यसको बारेमा प्रष्ट रूपमा उहाँहरूले त्यसलाई चाहिँ भन्नु पर्यो र त्यसमा यस्तो छ भनेर उहाँहरूले खुलाएर हामीलाई उहाँहरूले सन्तुष्ट पार्नुभयो भनेदेखि त्यसको अरू त हामीलाई केही छैन। र त्यस विषयमा उहाँहरू कमी कमजोरी छ भन्ने कुरा एकातिर त्यहाँ उहाँहरू लुकाउनु पनि हुन्छ, अर्कोतिर छैन भनेर पनि आउनुहुन्छ। अब सरकारी उसमा हामीले ढोका ढोक्याउने ठाउँमा जाँदाखेरि उहाँहरूले गल्ती पनि देखाइराख्नु भएको छ भनेपछि त्यत्रो ऊ त उहाँहरूले चाहिँ आँखै छलेर प्रतिवेदनहरूलाई त्यसरी चाहिँ पारित गराउनलाई कम्पनी रजिस्ट्रार कार्यालयमा त्यसरी पठाउँछ भन्यो भने त्यो भित्र अरू के नभएको होला भन्ने कुरा त त्यतिकै पनि आशंका भन्छ नि, हुँदैन भन्छ नि साधारण रूपमा। तर जे होस् त्यहाँ केही न केही गडबडी उहाँहरूले गर्नुभएको छ। हामीले के भने
यहाँले सरदर कति रुपियाँ जति त्यहाँ गडबडी भ्रष्टाचार भएको अनुमान गर्नुहुन्छ?
हजुर,
त्यहाँ कति रुपियाँ चाहिँ भ्रष्टाचार भएको होला, केही अनुमान छ?
अब अनुमान भन्दाखेरि पनि के भयो भनेदेखि अब उहाँहरूले जे जति त्यहाँनिर कारोबार गर्नुभयो त्यो कारोबार गरेको रकमहरू चाहिँ उहाँहरूले ब्याङ्क दाखिला गरेर ब्याङ्क दाखिलापछि त्यो भएको रकम चाहिँ के कतिमा कुराहरूमा खर्च भयो भन्ने कुराहरूको उहाँले स्पष्ट रूपमा त्यो देखाउनु भएको छैन।
सरदर
एउटा त ठुलै लेखा परीक्षण चाहिँ पहिलेको देखाएको छ, पछिको लेखा परीक्षण चाहिँ रद्द भएको छ।
लेखा परीक्षण भएको गरिएको छ कि छैन?
अनि त्यसपछि बिचमा व्यवस्थापन समितिले यो कुरामा गरेर नयाँ लेखा परीक्षण गर्ने भन्यो, ल त्यो अरुण कुमार उसको उसमा एउटा निरौला उसको बसमा एउटा गरेको छ। अब तर त्यसको प्रतिवेदनको रिपोर्ट अहिलेसम्म पनि आएको छैन। त्यसमा कम्पनी रजिस्ट्रार कार्यालयले पनि के भनेको छ भने उनीहरूले सञ्चालक समितिले चाहिँ त्यो प्रतिवेदन तयार हुँदैछ भनेको हुन र यस विषयमा चाहिँ सञ्चालक समिति र सेयरधनीहरू बिचमा आपसी सरसल्लाह गरेर त्यसको बारेमा टुङ्गो लगाउनुपर्छ, यसमा हामीले बोलिरहनु परेन भनेर उहाँले भन्नुभएको छ कम्पनी रजिस्ट्रार कार्यालयले। अब त्यता भन्ने अनि हामीले सोध्यौँ ल यो त्यो प्रतिवेदन के भयो त तपाईँहरूले भन्दाखेरि अब त्यो तपाईँहरू व्यवस्थापन समितिले मान्दिनँ भनेर भन्यो, नभएको हुनाले अब हामीले त्यसको बारेमा केही भनेका छैनौँ भनेर भन्छ। जबकि उसमा के कम्पनी रजिस्ट्रारको कार्यालयमा चाहिँ उहाँहरूले यस विषयमा कार्य भइरहेको छ भनेर उहाँले लेखेर दिनुभएको छ, त्यसैलाई उहाँहरूले पनि औलाउनु भएको छ। त्यसले गर्दा
अनि तपाईँहरूले जस्तो यो सञ्चालक समितिमाथि प्रश्न उठ्यो, यिनीहरू पदमै रहँदाखेरि झन् शङ्का बढ्ने भयो भनेदेखि उनीहरूलाई प्रतिस्थापन गरेर तपाईँहरू त्यहाँ स्थापित भएर पदमा पुगेर अनि त्यो छानबिन गर्दाखेरि पनि त हुन्थ्यो होला नि, त्यो चाहिँ किन नगरेको?
होइन, अब त्यसो गर्दाखेरि त त्यो जुन अनियमितता भएको भन्ने कुरा अब हामीले औँल्याएको छ, त्योलाई त्यो नआउलाइकन त उहाँहरूले के भन्नुभन्छ अहिले सबै यो जुन छ यो प्रतिवेदनहरू पास गरौँ, साधारण सभाबाट गरौँ, हामीले गरेको कुराहरू ठिक छ भनेर तपाईँले गर्नुहोस्, अनि त्यसपछि हामी मिलाएर अनि सबै कुराहरू गरौँला भनेर भन्नुहुन्छ। अनि सबै कुरा क्लोज भइसकेपछि त अनि त्यसपछि के गर्ने, कसरी जाने त हामी? साधारण सभा भएको त उहाँहरूले गरेको चलाएको पैसाहरू लिएको रकमहरू त्यो बिल भरपाउदेखि लिएर जे जति त्यहाँनिर अब नक्कली त्यो भनौँ न यो उयोहरू कागजहरू बनाउँछ त्यो सबैलाई समर्थन गरिसकेपछि त अनि के मतलब भयो त त्यहाँ?
विशेष साधारण सभाबाट उनीहरूलाई हटाउन सकिँदैन।
विशेष साधारण सभा त्योभन्दा अगाडि चाहिँ अब हामीले अन्य प्रक्रियाहरू पुरा गर्ने, जस्तो अब लेखा परीक्षण गराउने, त्यसपछि त्यसमा भएको
ल्या परीक्षण त नयाँ सञ्चालक समितिले पनि त गराउन सक्ला नि।
होइन 10% सदस्यको उसले गराउन सक्छ नि त त्यो। हामीले 143 जना सदस्यहरूको सही सही फेरि त्यहाँ दिइसकेका छौँ नि त्यहाँ।
कतिजना सदस्य हुनुहुन्छ?
जम्मा अब हामीको पालामा चाहिँ 435 समथिङको हो, अनि पछि बढाएर अहिले केन्द्रजीहरूले गर्दाखेरि 650 कि समथिङ त्यति के बनाएको छ भने चाहिँ ठ्याक्कै एक्ज्याक्टली त म भन्नु सक्दिनँ, त्यसै गरी उहाँले बढाउनु पनि भएको छ। तर त्यो बढाएको सदस्यहरूको चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा नयाँ सेयरधनीहरूको फेरि नाम पनि उहाँहरूले त्यहाँनिर दर्ता गराउनु भएको छैन, त्यहाँबाट पुष्टि भएको छैन। यति जाने यो चाहिँ सेयरधनीहरू यति है भनेर त्यो पनि भएको छैन नि त।
ए, कम्पनी रजिस्ट्रार कार्यालयको लगतमा नरहेका सेयर धनीहरू त फेरि वैधता पाएनन् नि त उनीहरूले।
हजुर,
कम्पनी रजिस्ट्रार कार्यालयबाट प्रमाणित नभएका सेयर धनीहरूले त वैधता पाएनन् नि त फेरि।
त्यही त वैधता पाएन, पैसा दिएको छ भन्छ, त्यो पैसा ब्याङ्क दाखिला गरेको छ छैन, त्यसको बारेमा पनि केही बोलेको छैन नि त।
अनि यसलाई के छ, अदालतमा लिएर जाने कि अबको बाटो के त?
अबको बाटो चाहिँ अब हामीले एउटा छ कानुनी उपचारै हो खोज्ने।
एउटा अख्तियार पनि होला नि त भ्रष्टाचार हेर्न सक्ने।
अब त्यो चाहिँ अब हाम्रो एउटा त कोर कमिटी बस्छन् होइन, कोर कमिटी बसेपछि के केमा जाने, अनि त्यसमा अब हाम्रो कानुनी सल्लाहकारले के भन्नुहुन्छ, के के कुराहरूमा चाहिँ हामीले गयो भनेदेखि चाहिँ हामीलाई यो बढी प्रमाणिक हुन्छ भन्ने कुराहरू उहाँले पोइन्टहरू लिनुहुन्छ। अनि त्यसमा के छ भन्ने कुरा अब हामीले पनि अध्ययन गरेर हेरेर उहाँहरूलाई भन्ने हो, सुझाव दिने हो, अब त्यसरी अगाडि बढ्ने। तर अब जहिले पनि अब हामी चाहिँ के भने सल्लाह र सहमति र यसलाई के भन्छ छलफलको माध्यमद्वारै टुङ्गिन्छ है यसमा। तर तपाईँहरूले आफ्नो इमान्दारिता देखाउनु पर्यो होइन, हामीले भनेको कुराहरूलाई गर्नु पर्यो, कि त हामीलाई तपाईँहरूले चित्त बुझाउन सक्नु पर्यो, या तपाईँहरूले हिसाब किताब गरेर वास्तविकता सबै देखाउन सक्नु भयो भने हामी मान्छौँ। यदि होइन तपाईँहरूले केही गल्ती नै गर्नुभएको छ भने त्यसलाई हामीले जान अन्जानमा भएछ है, यसमा यति चाहिँ हामी कन्सिडर गरेर अब चाहिँ यो चिया बगानलाई सबै सेयरधनीहरूको चाहिँ एक एउटा सोचमा यसलाई अगाडि बढाउनुपर्छ। तपाईँहरू काम गरिराख्नु भएको छ नयाँहरू, उहाँहरूले काम गर्नुहुन्छ, यहाँबाट जाने भयो अथवा भन्नुहोस् न त्यहाँ हुने अब नयाँ यदि बनेछ भनेदेखि भन्नु सञ्चालक समिति पनि यहाँका मान्छेहरू पनि जान्छन्, गरेर राम्रोसित गरेर त्यसलाई चाहिँ एउटा देशको नै एउटा के भन्छ एउटा एक नम्बरमा त्यो चिया कम्पनीको एउटा एक चियाको लागि चाहिँ एउटा उदाहरण बनेर देखाउन त भनेर पनि हामीले भन्नु होइन।
अहिले उत्पादन भइरहेकै छ चिया।
अब पोहोर परार सालसम्म उत्पादन भएको छ। अब अहिले चाहिँ गत वर्षको उसमा चाहिँ अलिकति चियाको के भन्छ क्वालिटी चाहिँ कम भयो भन्ने कुराहरू आइरहेछ होइन। अब पूर्ण सबै ठाउँमा त गरेको छैन, केही ठाउँहरूमा गरेको छ, अलिक भइराखेको छ, काम पनि अलिअलि भएको छ भनेर, तर के भने पूर्ण रूपमा भएको छैन। यो विवाद सुरु भएदेखि चाहिँ त्यहाँ अलिकति त्यस्तै वातावरण छ त। अब अहिले
भनेपछि व्यवस्थापनदेखि लिएर सञ्चालन सम्पूर्ण रूपमा बजार सबैतिर अहिले यो चिया बगानको समस्या छ।
हजुर
अहिले व्यवस्थापनदेखि लिएर सञ्चालनदेखि लिएर बजारमा बिक्री वितरणसम्म पनि अहिले काहीँ काहीँ समस्या पैदा भएकै छ यो विवाद सुरु भएपछि।
पैदा भएकै नै छ। त्यो अलिकति जे होस् त्यसलाई सुचारू रूपले जान सकेका छैन, त्यहाँनिर सकेका छैन।
सकेका छैन। अनि चलचित्र नायक तथा निर्माता नबल खड्का चाहिँ यसमा कसरी जोडिनु भयो?
उहाँ त झन् मभन्दा पहिला पनि होला उहाँ त्यसमा प्रवेश गर्नुभएको हो। र चिया विकास उहाँ त त्यहाँ मामुलुङमा धेरै पटक जानु पनि भयो, म चाहिँ पुगेको पनि छैन होइन, म पुगेको छैन।
ए,
पोहोर परार साल जाने भने पनि मेरो काम परेर म जान सकिनँ। उहाँ त इभन त्यति बेलाको त्यहाँका पुराना अब भनौँ न जितमान राईदेखि लिएर उहाँको सबै गर्ने अब जति पनि सञ्चालक समितिका सबैसित भेटघाट गरेर त्यहाँ गरेर उहाँ त हेरेर आउनुभएको हामीभन्दा धेरै। फेरि उहाँले अब यो यसलाई व्यापारिक रूपमा लैजानको प्रमोट गर्नको लागि पनि उहाँ त अब लाग्नुभएको, उहाँले चियाको भनौँ न बाहिर पठाउनको लागि उहाँले पनि धेरै मिहिनेत गर्नुभएको छ र उहाँले अब धेरै अध्ययन पनि गर्नुभयो होइन। भने हामी त यो भर्खर यो जब यहाँ यस्तो भयो भनेपछि चाहिँ यो 81 भन्नुहोस् न, 81को त्यही ऊबाट मात्र अब हामी बढी गम्भीर भएर यसमा लाग्यौँ कि।
तपाईँहरू ठगिनु भएको ठान्नु कि तपाईँहरूलाई त्यो त्यहाँ अनियमितता भएको छ, त्यो अनियमितताको चाहिँ वास्तविकता बाहिर ल्याएर अनियमिततामा संलग्नहरूलाई सजाय गरियोस् भनेर चाहिँ नि माग गर्ने तपाईँहरू दबाब समूह भन्नु, तपाईँहरूलाई के भन्नु?
हजुर हजुर, अब दबाबसम्म
ठगिएको पीडित भन्नु कि दबाब समूह भन्नु?
होइन, पीडित र दबाब दुइटै जोड्दा भइहाल्छ नि। दबाब दिनुको मतलब चाहिँ पीडित भएर नै दबाब दिन्छ होइन र?
पीडित कसरी हुनुभयो?
पीडित त यो भयो कि उहाँहरूले ट्रान्सपरेन्सी गर्नु भएन, त्यहाँको कस्तो कुन रूपबाट छ। जस्तो उहाँहरूले वर्षै पछि त्यहाँबाट चिया यहाँका सेयरधनीहरूलाई एक एक केजी कहिलेकाहीँ आधा केजी चियाहरू खुवाउनुहुन्थ्यो। अनि प्रत्येक कुरामा के ल है हामी यस्तो यस्तो कार्यक्रम गर्दैछौँ, यसमा यति पैसा चाहिने भयो, यसरी जुटाउने के गर्ने भन्ने प्रत्येक कुरामा उहाँहरूले राय सल्लाह माग्नुहुन्थ्यो। इभन त्यति बेला अलिक अगाडिसम्म त घर घरमा प्रत्येक सेयरधनीको चाहिँ घर घरमा आएर पनि उहाँहरूले कुरा गर्नुहुन्थ्यो। अहिले त्यो सबै संवादविहीन भएर एकलौटी रूपमा त्यहाँ सञ्चालन भयो।
ए
त्यस्तो सम्म भनेपछि किनभनेदेखि यो त मान्छे डोर टु डोर गएर बनाएको हो नि त सेयर सदस्य काठमाडौँमा बनाएको, काठमाडौँ ललितपुर भक्तपुर भन्नुहोस् न, त्यो रूपबाट चाहिँ उनीहरूले गरे हो। उहाँहरूले किन गर्नु भएन कुरा सुन्दाखेरि फेरि उहाँ एकदम भन्नुहुन्छ, फेरि ल्याएर यो चाहिँ के हो त यसमा देखाउनुहोस् भन्दाखेरि फेरि उहाँहरू मौन हुनुहुन्छ। अब हामीले पनि बुझ्न सकेको छैन के हो कसो।
एकपल्ट यसको केही विशेष केही छ भनेदेखि देखाइदिनु न म।
होइन, यसमा छैन। यो त फेरि उहाँ हाम्रो के भन्छ बिबी साहबको फाइल हो, कसरी बिर्सेर छोड्नु भएछ क्या, यो त उहाँलाई दिनुपर्ने हो। मैले मेरो त केही छैन त्यसमा।
यसमा हामीले हेर्न मिल्ने केही छ व्यवस्थापकीय जुन मिडियामा बाहिर ल्याउन मिल्ने?
ए त्यस्तो त छैन। मैले हिजो अब प्रेस ऊ विज्ञप्ति चाहिँ हामीले तयार गर्नु पार्नुपर्छ है भनेर भनेको थिएँ, साथीहरूले तयार पार्नु भएन। अघि हाम्रो उहाँले पनि सोध्नु भएको थियो होइन, त्यो चाहिँ भएन। अब खासै अब त्यस्तो डकुमेन्ट त केही छैन। यसको लागि चाहिँ हाम्रो हरिविक्रम राईजी हुनुहुन्छ, उहाँसित चाहिँ छ होला।
ए हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँहरूले पनि छ। अब यसमा भनौँ न मैले अब आफ्नो लागेको व्यक्तिगत कुराहरू मैले भनेको छु। अब यसमा चाहिँ तपाईँहरू मिडियाकर्मीले कसरी यसलाई उयो गर्नुहुन्छ त्यो तपाईँहरूको कुरा हो।